हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2077 साल कार्तिक 5 गते बुधबार गोरखापत्रले प्रकाशित गरेका 30वटा वस्तुगत प्रश्न उत्तरहरू समसामयिक विषयवस्तुहरू लिएर उपस्थित भइसकेको छु। र तपाईहरु सम्पूर्णलाई हाम्रो जुन यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई हामी लोकसेवा सपोर्टको तर्फबाट आउँदै गरेको शुभ दीपावली विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र यी शुभकामना साथसाथै म आजको प्रश्नतर्फ पनि लागि नै हाल्नेछु। सुरु गरौँ एक नम्बरबाट। एक नम्बरमा रहेको छ, नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछन्? 2 सनै, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलक, कर्नाल र नरसिंगा पर्दछन्। यो नेपालको परम्परागत लोकप्रिय बाजा हो। विवाह, व्रतबन्ध साथै शुभ दिनको आगमन तथा विजयीको सङ्केतको रूपमा पनि बजाइन्छ। 2मा अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अक्टोबर 17। सन् 2020मा यो दिवस acting together to achieve social and environmental justice for all नाराका साथ मनाइएको थियो। संयुक्त राष्ट्र सङ्घले सन् 1993देखि यो दिवस मनाउँदै आएको छ। 3 नम्बरमा औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्दछ? जलस्रोत, सौर्यशक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतहरूबाट ऊर्जा उत्पादन गर्ने उद्योग, त्यस्तो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योगको सहउत्पादनका रूपमा उत्पादित हुने विद्युतीय ऊर्जा, ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने उद्योग। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत यी कुराहरू पर्दछन्। 4मा नेपाल र चीनबीच रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा कहिले घोषणा गरिएको हो? विक्रमसम्म 2074 भदौ 14मा। 5मा नेपालको संविधान 2072को कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था रहेको छ? धारा 30। 6मा पर्यावरणविदहरूका अनुसार स्वास्थ्य वातावरणका लागि कति कति प्रतिशत क्षेत्र वन जङ्गलले ढाकिएको हुनुपर्छ? 43% क्षेत्र वन जङ्गलले ढाकिएको हुनुपर्छ। 7 नम्बरमा नेपालमा कुल भूभागमा वन क्षेत्रले ओगटेको हिस्सा बढी भएको प्रदेश कुन हो? बागमती प्रदेश 53.73%, सबैभन्दा कम प्रदेश नम्बर 2 27.49% रहेको छ। 8 नम्बरमा नेपालमा सफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रमसम्म 2056देखि। विश्व वातावरण दिवसको अवसर पारी नेपालमा हरेक वर्ष सरसफाई सप्ताह मनाउने गरिन्छ। 9मा संयुक्त राष्ट्रसङ्घको डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीका रूपमा घोषित हुन सफल व्यक्तित्व को हुन्? मलला युसुफजाई। 10मा बैङ्कहरूबाट एक वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत आवधिक कर्जाको स्थिर ब्याजदर कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रमसम्म 2077 कार्तिक 1बाट। 11मा संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी गणतन्त्र हो। मध्य अफ्रिकी गणतन्त्र। 12मा नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह कुन हो? रारा छायानाथ नगरपालिका मुगु। 2075 मङ्सिरमा मदिरा निषेधित क्षेत्र बनाइएको, स्थानीय तह बनाइएको थियो। 13मा नेपालमा साक्षरता बढी भएका प्रमुख 5 जिल्ला कुन कुन हुन्? काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम। 14 नम्बरको प्रश्न, हिमालयन इन्साइक्लोपेडिया भनी कसलाई चिनिन्छ? हिमालयन इन्साइक्लोपिडिया भनेर एलिजाबेथ हलीलाई चिनिन्छ। सन् 1923मा अमेरिकामा जन्मिएकी एलिजाबेथले नेपालका बारेमा थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको। उहाँले हिमालयन डाटाबेस स्थापना गरी 400 भन्दा बढी तथ्याङ्कहरू सङ्कलन गर्नुभएको। हिमालयन डाटाबेस मेमोरी पर्वतारोहण बैङ्क उपनामबाट पनि चिनिने उहाँको सम्झनामा धौलागिरी हिमशृङ्खला 6182 मिटर अग्लो एक हिमाललाई पिक हली नामकरण गरिएको छ। सन् 2018 जनवरी 26मा उहाँको निधन भएको हो। 15मा।
नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटर। डोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको छ। 16मा पृथ्वीको गर्भमा भएको प्रक्रियाले पृथ्वीको माथिल्लो सतहमा हुने कम्पन अर्थात् पृथ्वीको धरातल तल माथि वा दायाँ बायाँ हल्लिएर काँप्ने क्रियालाई भूकम्प भनिन्छ। भूकम्प एक प्राकृतिक प्रक्रिया हो। यसलाई न त रोक्न सकिन्छ न त छेक्न नै। यो कुनै पनि बेला जहाँ पनि आउन सक्छ। खास गरी भूकम्पीय क्षेत्रमा भूकम्पीय क्षेत्र भन्नाले पृथ्वीमा रहेको भूखण्ड प्लेटहरू बीचमा हुने ठक्करको सिमाना भएका क्षेत्र हुन्। पृथ्वीको गर्भमा रहेको ठुल्ठुला चट्टानी प्लेटहरूबीच घर्षण तथा ज्वालामुखी विस्फोटनका कारण भूकम्प जाने गर्दछ। चट्टानी प्लेटबीच जति लामो घर्षण हुन्छ उति नै शक्तिशाली भूकम्प आउने गर्छ। तर पुरै संसारलाई विनाश गर्ने खालको प्रलयकारी महाभूकम्प ल्याउने चट्टान पृथ्वीको गर्भमा रहेको देखिँदैन। भूगर्भविदहरूका अनुसार पृथ्वीको गर्भमा रहेका कुनै पनि चट्टान बीचको घर्षणले 10.5 रेक्टर स्केलभन्दा बढीको भूकम्प ल्याउने सामर्थ्य राख्दैन। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको 11औं स्थानमा रहेको देश हो। 17 नम्बरमा नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडीको हुन्? जितबहादुर केसी। धावक जितबहादुर केसीले सन् 1973मा फिलिपिन्सको मनिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाउनु भएको थियो। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो। 18 नम्बरमा डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? बाँदरसँग सम्बन्धित विशेषज्ञ हुन्। 19मा नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघ। 20मा प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। 21मा जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? लिच्छवीकालदेखि सुरु भएको हो र कुमारीको छनौट शाक्य समुदायबाट गरिने, 12 वर्ष उमेर पुगेपछि कुमारी फेर्ने चलन रहेको। गणतन्त्रको स्थापना पश्चात पहिलो कुमारीका रूपमा मनिता शाक्य विक्रम सम्वत 2065 र दोस्रो कुमारीका रूपमा तृष्णा शाक्य 12 असोज 2074मा चयन हुनुभएको थियो। 22मा विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901देखि। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाको पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्नेछन्। 23मा भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान। 24मा सरकारले पहिलो चरणमा कति जिल्लामा गरिब परिवार घर परिवार सर्वेक्षण कार्यक्रम सञ्चालन गर्यो? 26 जिल्लामा। गरिब घर परिवारको पहिचान गरेर परिचय पत्र वितरण गर्ने र उनीहरूलाई सामाजिक सशक्तिकरण गर्ने उद्देश्य राखिएको थियो। 25मा नेपाल संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदको सदस्यमा कुन अवधिका लागि पुनः निर्वाचित भएको हो? सन् 2021देखि सन् 2023 सम्मको अवधिको लागि पुनः निर्वाचित भएको छ। सन् 2020 अक्टोबर 13मा भएको निर्वाचनमा नेपाल 150 मत ल्याई नयाँ कार्यकालका लागि छनौट हुन सफल भएको छ। नेपालले यसअघि सन् 2018देखि हालसम्मको अवधिमा परिषदको सदस्यको भूमिका निर्वाह गर्दै आएको छ भने नेपालले यो अवसर एसिया प्रशान्त क्षेत्रबाट प्रतिनिधित्व गर्दै हात पारेको हो। यस क्षेत्रबाट छिमेकी मुलुक चीन, पाकिस्तान र उज्बेकिस्तान पनि परिषद सदस्य चुनिएका छन्। परिषदको सदस्यमा अफ्रिकी मुलुकबाट Ivory Coast, Gabon, Malawi, Senegal, पूर्वी युरोपबाट रुस, युक्रेन, ल्याटिन अमेरिकाबाट बोलिभिया, क्युबा र मेक्सिको तथा पश्चिम युरोपबाट बेलायत र फ्रान्स चयन भएका छन्। निर्वाचित सबै मुलुकले सन् 2021को जनवरीदेखि 3 वर्षका लागि पदभार सम्हाल्नेछन्। 26मा शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्छ? शिक्षाको व्यापक अर्थलाई सङ्केत गर्दछ। 27मा अनुवांशिक सिद्धान्तका पिता, फादर अफ जेनेटिक्स भनी कुन वैज्ञानिकलाई चिनिन्छ? Gregor Johann Mendel. 28मा औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषय हो। र आज गोरखापत्रमा प्रकाशित भएका प्रश्नहरू 28वटा मात्रै रहेछन्। प्रश्नहरू सकिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो सेयर गर्न नबिर्सनुहोला र केही प्रतिक्रिया छ तपाईँहरूलाई दिनुपर्नेछ, केही प्रश्नहरू हामी माझ राख्न चाहनुहुन्छ भने पनि कमेन्ट सेक्सनमा गएर राख्न सक्नुहुनेछ। र यदि पहिलोचोटि यस च्यानलबाट भिडियो हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर राखिदिनु होला, बेल आइकन पनि प्रेस गरेर राख्नुहोस्। हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन आउनेछ र हामीले भिडियोहरू दिनकै डेली बेसिसमा भिडियोहरू अपलोड गरिरहेका हुनेछौँ। लोकसेवा तयारी सम्बन्धी धेरैभन्दा धेरै स्टडी मेटेरियलहरू तपाईँहरूलाई उपलब्ध गराउने कोसिस गर्ने नै छौँ। र सबैजनालाई फेरि पुनः पनि आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको अवसरमा हामी लोकसेवा सपोर्ट फ्यामिली तर्फबाट धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूको दसैँ तिहार राम्रोसँग बित्योस्, राम्रोसँग मनाउनुहोस् र एकदमै सुरक्षित रूपमा मनाउनुहोला। सरकारले दिएको मापदण्ड अनुसार घरमै बसेर आफ्नो फ्यामिलीसँग मजाले दसैँ तिहार मनाउनुहोस् भन्दै यति बेलासम्म समय निकालेर भिडियो पुरा हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।